बडो आज खुसी लागेको छ मलाई। हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले। प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, यो आज पुष्टि भएको छ। उहाँलाई बधाई छ, धन्यवाद छ। कहिलेकाहीँ अर्कालाई त्यतिखेर टोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पायो त्यतिखेरको मार्ग खेपियो। आज उहाँले नै पुष्टि गर्नुभयो, उहाँलाई धन्यवाद। नम्बर 1। नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन। यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन। विधि सम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ। अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडा अध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद।
सधैँभरि यो चाहिँ नि कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय नगर प्रमुख, उपप्रमुख, प्रमुख अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबैमा नमस्कार। आज यो हाम्रो कार्यपालिकाको बैठकको अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ यस नगरका नगर प्रमुख आदरणीय खड्कराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय उपप्रमुख अनि डाक्टर बेगाजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगै आजको यस कार्यपालिका बैठकलाई आजको एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि आदरणीय प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई हार्दिक नमस्कार छ र आजको कार्यपालिका बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका कर्मचारी प्रमुख तथा कर्मचारी साथीहरू, सुरक्षाकर्मी पत्रकार साथीहरू सबैजनालाई मेरो न्यानो अभिवादन। आज हातमा दुईटा तिनवटा एजेन्डाहरू छन्। नम्बर 1 को गणपूरक सङ्ख्या भएको, दुईमा छ अघिल्लो बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा, तिनमा छ करार अन्त्य भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने, त्यसको लागि चाहिँ हामी छलफल हुनेछ भने, चारमा यो चाहिँ नै हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ र पाँचमा चाहिँ छ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने र 1 नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गणपूरक सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि अनुरोध गर्छु। दोस्रोमा 31 गते बसेको बैठकमा खासै निर्णय भएन, निर्णय जे पेस गर्नुपर्ने त्यही एजेन्डा यहाँ आएको छ। त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउँछौँ। 3 नम्बरमा जाउँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6/29 भन्दा अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनका आधारमा यस कार्यालयमा छलफल कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि आयो।
एकछिन मैले राखेँ। यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, उपस्थित पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार। अभिवादन। बडो आज खुसी लागेको छ मलाई। हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले। प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो। यो आज पुष्टि भएको छ, उहाँलाई बधाई छ, धन्यवाद छ। कहिलेकाहीँ अर्कालाई त्यतिखेर टोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पायो त्यतिखेरको मार्ग थियो। आज उहाँले नै पुष्टि गरिदिनु, उहाँलाई धन्यवाद। नम्बर 1। नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन। यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन। विधि सम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ। अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडा अध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि अब एउटा कुरा तपाईँलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन। हाम्रो प्रहरीको इन्सपेक्टर साहब के अरे विष्णु कोइरालाज्यूको विषयलाई लिएर यति ठुलो गभर्मेन्टमा चाहिँ कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए। एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई कहाँ पुर्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा, एउटा सम्झौता के हो भने यही हो। भित्री भएको छ, बाहिर हल्ला भएको छैन मैले भन्ने, किनभने भित्र हुँदैन थियो, भित्र भएको कुरा मैले भन्ने। नगर प्रमुखजी अलिकति मुस्कुराए राम्रो हुन्थ्यो, किनभने भित्र भएको कुरा त भन्नु पऱ्यो नि, यत्रो पत्रकार रहेछौँ। त्यसले गर्दाखेरि एक दोस्रो कुरो, अब यहाँ हाम्रो इन्सपेक्टर साहबको कुरा भन्दा भने नगर प्रमुखज्यू तपाईँ रिसाउनुहुन्छ, चिच्याउनुहुन्छ। नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ। तपाईँलाई रिस उठ्दा त जसलाई जतिखेर बनाएर भइहाल्यो भने मेयर साहब ज्यान दिएर तपाईँ लागि त सक्ने भयो भने त बिचरा। यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर त हेर्नुहोस् त कति राम्रो प्रमुख राख्नु भएको छ। अब नगर प्रमुखजीलाई झोक चल्यो भने त जतिखेर हटाइदिनु हुने रहेछ है, नगर कार्यपालिकालाई हटाइदिने रहेछ। त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनुपर्छ। नगर प्रहरी सञ्चालन कार्यविधि बन्नुपर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्रै गर्नुपर्छ। नभए मेरो बाबुको गोजीको लट्ठी हो भनेर जसका टाउकोमा बजार्यो अनि त्यसलाई चाहिँ त्यसैलाई चाहिँ ऊ हुने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ यो गम्भीर अहिले पनि मलाई लागिरहेछ। र अब विष्णुजीलाई त बलि चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नु हुँदैन। नगर प्रमुखजीले आदेश गर्ने, मुखले दिनुपर्ने आदेश के के हो त्यो पनि भनौँ। यो सम्मको आदेश नियमसम्मत कानुनसम्मत भएका काम कारबाहीको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ। नियमसम्मत कानुनसम्मत भएका आदेश नगरको प्रमुखले चाहिँ नगर प्रहरीले दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ, होइन? आवश्यकता आधारमा वडा अध्यक्षले समन्वय गरेर आदेश दिन मिल्छ। तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के के टोकादेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लागेको, धेरै खुसी छु है, धेरै पत्रकार साथीहरू हुन्छ। प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेरो साथ, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेरो साथ। त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ। नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेरो साथ, होइन? अब यहाँ त्यसले गर्दाखेरि धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बगडा झिकेर यो बढाङ बुडुङ नहोस् कामना गरौँ।
तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ। विधि सम्मत कुरोलाई, नीति सम्मत कुरोलाई अझै नगरको उचाइ बढाउँ भनेको अब तपाईँ चढ्दै जानुहोस्, अब फेरि लात्ताले हान्दै झार्दै गर्दा हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ होइन, सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरा तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखजीलाई म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगरको इस्युबाट कायम राखेर जानुहोस्। उहाँको कहाँ कहाँ के के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ पत्ता गरेर गर्नुहोस्। अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मतलब ईश्वर साहबसँग कुरा भएको होला, अब मेरै कारणले त धरानी जनता दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, म त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बढी चढेको कारणले गर्दाखेरि त्यो के कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिकाले एक प्रश्न फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियम सम्मत, विधि सम्मत, कानुन सम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस बैठकका अध्यक्षज्यू, 20वटा वार्डका वडा कार्यपालिका कार्यपत्र पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा दोहोऱ्याएको, यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिकाहरू चाहिँ जोरदार भयो। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ, व्यक्ति प्रधान होइन, संस्था प्रधान हुन्छ भन्ने कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरमा नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहेको छ। संस्था अविच्छिन्न रहन्छ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धति उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धति। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट चाहिन्छ भन्छौँ, नगर प्रहरी बाढी त भयो वेटिङ चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा ठाउँ गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा। अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुली खोल चाहिँ चुरोटको चाहिँ खोलमा भित्रबाट आदेश जारी गरेर सिफारिस गरेर जागिर खाने कोही पनि आएको छैन। यहाँ एउटा विधि र पद्धतिभित्र पनि कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आयो। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ मा गएर चाहिँ बारबेर गरेर भन्न नमान्दा, डाली नकाट्दा चाहिँ कसैको जागिर गएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा जे देखे पनि सारमै हो। विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक पनि अनौपचारिक भने एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ मेरो साहबलाई मेरो तर्फबाट बधाई पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ त्यो दुःख यो इतिहासमा दर्ज हुन्छ। इतिहासमा आज कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेलाई दुधबाट झिङ्गा निकालेर जस्तो कुत्ता कुत्ता खाइदिएको छ। अघि उमेरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सनद गर्छ, कसको जागिर जान्छ यहाँ थाहा छैन। यो खालको पद्धति र प्रक्रियाबाट अगाडि चल्नुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन। नगरपालिका कर्मचारी यहाँ व्यक्तिको आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिक पनि भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोध्नु, विधिमा चाहिँ होला मेरो साहबले हराएको मानेन, चाहिँ त्यसले काम गरेन भने कारवाही गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ।
निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँ निष्पक्षमा छोड्ने कि उसको किसिमले नमुद्दा आएपछि चाहिँ तपाईँ नसिहत दिने कि कारण निष्कासनै गर्ने, थुप्रै विधि प्रक्रियाहरू छन्। त्यो कुनै प्रकारको विधि र पद्धतिहरू पनि प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन प्रयास भएको छ त्यो अत्यन्तै दुःखद छ, त्यो आफूमा निन्दनीय छ। एउटा पात्रदेखि फरक पर्दैन यो संस्थाको लागि। विष्णु कोइरालाको जागिर चाहिँ जोडिने र आउने कुराले धेरै हाम्रो व्यक्तिगत जीवनमा फरक पर्छ। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चलेन, पद्धतिमा चलेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु पर्ने छ। जस्तै त्यही चाहिँ तपाईँको टिफर र चाहिँ जेसिबी चलाउने कुरा पनि विधि र पद्धति बनाउनु पर्छ। त्यो पिछोडा वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा आउनुपर्छ। मेयर साहब खुसी भएको अथवा हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि सुटेको बेला ढिलो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड गर्नु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ आफ्नो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
ठिकै छ, यहाँहरूको सल्लाह सुझावलाई समेटेर अगाडि बढौँ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।